भन्न जाँदा वर्ष सोही वडाका वर्ष 25का प्रेमबहादुर कुसारी भन्ने मान्छे सुरुको घाइते, पछि मृतक, उसँगै जाने वर्ष 22का के अरे नाम छविलाल डाँगी, अर्को वर्ष 27का पुष्प बस्नेत, तिनजना छविलाल डाँगी, पुष्प बस्नेत र प्रेमबहादुर कुसारी तिनजना भएर गएको अवस्था। प्रारम्भिक रूपमा तिनजना मध्ये पुष्प बस्नेत घटना पश्चात त्यहीँबाट फरार भए। छविलाल डाँगीले औषधि गर्न ल्याउने भनेर हस्पिटल ल्याउने क्रममा ल्याएपछि आमालाई बोलाइयो, आमालाई रुखबाट लडेको भनियो। फेरि त्यहाँबाट पैसा जोडजाम गर्ने पनि भनेर बुवालाई बोलाइयो। बुवा बिचमा बाँके जाने क्रममा बिचमा चढे, बुवालाई पनि अनभिज्ञता भयो। गाउँटोलका मान्छेहरूले घरमा जाँदा बलियो नाम्लो बोकेर के अरे रुखमा घाँस तोला लिनु गएकै हो, रुखबाट लड्यो भनेर भनेपछि पत्याए र बाँके पुगेपछि उनीहरूले आफैले रुखबाट लडेको भन्ने कुरो भन्ने देखिन्छ। अनि शङ्का क्वेसन छ कि छैन भन्ने क्रममा शङ्का छैन, रुखबाट लडेको भन्ने उनीहरू चाहिँ त्यो विश्वासमा परेर त्यसरी गएर सामान्य रूपमा हेर्दा रुखबाट लडेको, अरू त्यो ठुलो हतियार ठुलो बन्दुकले नहानेका सानो सामान्य मात्रै चोटपटक भन्नाले त्यो हतियार भित्रसम्म छिरेर उ नगरेको, पोस्टमार्टम गर्ने क्रममा भित्री सानसाना टुक्रासम्म भित्र तिघ्राहरू चिन्ने काम नगरेको, अरू मुटु कलेजो फेक्छ अन्य हेर्ने क्रममा रेगुलर गरेर पोस्टमार्टममा त्यो कुरो नदेखिएको र जाहेरी दिने क्रममा कोही मान्छे शङ्का छैन भने उनीहरू विश्वासमा परेर सँगै जाने साथीको विश्वासमा परेर त्यो गरेका कारणले, त्यो भनेको कारणले पोस्टमार्टम चाहिँ अपुरो आयो कि भन्ने पऱ्यो। किन हामीले पूर्ण त्यो ठाउँमा ती छ कि छैन, छर्रा गोली छ कि छैन हेर्नुहोस् भनेर पठाएपछि हेरियो र निकालियो। उसको शरीरमा नै भएको गोलीका छर्राहरू निकालेर हामीले राखेको, त्यस मृतकको शरीरबाट निकालेको छर्राहरू गोलीहरू यहाँ लगेको सामने त्यो ल्याइयो। त्यो पछि फरार भएका मान्छेहरू कहाँ छन् त भन्ने खोज्ने क्रममा खोज्दै गइयो। हाम्रो टिम, ठुलो टिम परिचालन भयो। बाँकेबाट कोहलपुर एरियाबाट डाँगी, सबैलाई डाँगी त्यहाँबाट पक्राउ परे। त्यसको केही घन्टापछि तुलसीपुरबाटै पुष्प बस्नेत पनि पक्राउ परे। अनि थप उनीहरूसँग बयान गर्दै गएपछि हामीले घटनास्थल रहेको ठाउँबाट केही माथिको जङ्गलमा हामीले यो हतियार पनि बरामद गऱ्यौँ। त्यहाँ घटना पश्चात त्यो लुगा राखेको अवस्थामा यो भदौ बन्दुक पनि हामीले ल्यायौँ। अब यो चाहिँ अहिलेको सरसर्ती सिनारीमा त्यो घटनामा सुरुमा भएको सामेल भएका दुईवटा व्यक्ति हतियार पक्राउ पर्यो। त्योमा पोस्टमार्टमको शरीरबाटै गोली पनि आयो। भनेपछि यो चिजसँग यो हतियार प्रयोग भएको, हतियारको प्रयोगबाट मृत्यु भएको, रुखबाट खसेर मृत्यु भएको होइन, हतियार प्रयोग भएको भन्ने कुरो पुष्टि हुन्छ। र सँगै गएका दुईजना मान्छे पक्राउ परिसकेको अवस्था छ। भनेपछि हाम्रो यो छोटो अवधिमै प्रहरीको अहोरात्र खटेर हामी रातैभरिदेखि काम गऱ्यौँ। जिब्राका टोलीहरू तुलसीपुर टोलीले मेरो कमान्डमा र यसरी ल्याउने सफल भयो। अब बाँकी चाहिँ हतियार कसको हो, कसरी गोली चल्यो, कसरी मृत्यु भयो भन्ने सम्बन्धमा अनुसन्धानको क्रमहरू क्रमशः धेरै पटाक्षेप गर्नु बाँकी छ। र प्रारम्भिक रूपमा के चाहिँ आयो भने सुरुमा बोकेकै मान्छेबाट मृतककै एकछिनबाट घटना भएको भनियो, हामीले मान्न तयार भएनौँ। यति लामो हतियार ल तपाईँ आफै आफै हान्नु ट्राई गरेर हेर्नुहोस् त त्यो बेलामा भनेपछि त्यो कुरो खुलेन। अनि तिनजना मध्ये एकजना त्यो जो छन् छवि लाल डाँगी 22 वर्षका, पहिला त्यही प्रेमबहादुरले बोकेर आएको थियो हतियार, बिचमा तिमीसँग भनेर दियो, लोड भएको याद थिएन। अनि मैले बोकेर जाने क्रममा यो चिज चाहिँ यसरी बोकेर गरेर हिँड्ने क्रममा ढुङ्गामा ठोकियो, तल ढुङ्गामा ठोकियो र अगाडिको साथीले लाग्यो, यो चाहिँ दुर्घटना हो भन्ने उहाँको अहिलेको प्राथमिक भनाइमा उहाँले स्वीकारेको अवस्था छ। साथी अगाडि थियो, हामी कमिसन थियौँ, बिचमा बोकेका मान्छेले बोक्दा क्रममा ढुङ्गामा ठोकेर पड्केर दुर्घटना हुन गयो भन्ने भनाइमा उहाँको अहिले एकमत। हामीले विभिन्न एङ्गलले हेर्दै गर्दा यो कुरो आएको छ। हतियार कसको हो भन्ने क्रममा चाहिँ मृतकले आफैले ल्याएको हतियार हो भन्ने उहाँको भनाइ छ।
हामी यो विषयको थप अनुसन्धान गर्ने हामीसँग केही दिन बाँकी छ, यो क्रमैसँग बुझ्दै जान्छौँ। यसमा नम्बर भएको हो भने यो नम्बर दर्ता कहाँ थियो के थियो भनेर खोज्ने क्रममा छौँ। त्यो धेरै उहरू पनि यसमा हुँदो रहेछ। यसमा कुन कुन प्रशासनमा कहाँको कुन कार्यालयमा कसको नाममा दर्ता छ भन्ने खोज्ने क्रममा नि हामी लाग्छौँ भनेर हेऱ्यौँ। तर ती अन्य हतियारको सिरियल नम्बरहरू भएको अवस्था चाहिँ अहिले भेटेको छैन। अझै त्यसको भित्री भित्री पूर्जा खोलेर हेर्न क्रम अझै बाँकी छ, ती पनि भेट्यो भने हामी आउँछौँ। यसरी अहिलेको प्रारम्भिक अनुसन्धानमा चाहिँ त्यो कालिज मार्ने, चरा मार्ने क्रममा सिकार खेल्न जाने भन्ने उहाँहरूको अगाडि बढ्दै जाँदा ढुङ्गामा ठोकिएर अगाडि भएको साथी दुर्घटनावश मृत्यु भएको देखिन्छ। अहिलेसम्मको अनुसन्धानले थप अनुसन्धानको पाटोहरू खुलाउन बाँकी छ। Thank you. यहाँहरू केही हजुर।
हजुर।
सर, त्यो ल्यापटप पनि अलिकति। ल्यापटप।